बच्चाले के भन्छ, म मृगौला बेच्न पाएँ नि बरु मेरो मम्मीलाई म मृगौला बेच्थ्यो भने त्यस्तो कुराहरू भन्दाखेरि साह्रै चित्त दुख्ने। बच्चा न बाउ पनि छैन, आमा पनि छैन, देश विदेश रहनु हामी जतिले मेरो बच्चालाई टुरो हुनुबाट बचाइदिनु भयो भने म केही गरेर खान सक्थेँ म्याडम। यति एउटा जाली हाल्नु पाएँ त, त्यही हाल्नु नपाएर म यति भोक्तारेर हिँडेको छ एकदमै यस्तै। माइतीमा नि बुवा आमा बित्नु भयो, दाइ भाउजूले त त्यही हो, 10,000 माग्यो भने 5,000 फालिदिनुहुन्छ, त्यसले केही न केही हेर्ने कोसिसै गर्दैन। घरमा त कोही छैन, सासू ससुरा कोही छैन, एउटा दिदी छ, दिदीको बच्चा छैन, म हो दिदी पछि बिहे गरेको म, हामी तिनजना छ। मेरो यहीँ छ कागज।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्ते।
नमस्ते हजुर, म हेटौँडादेखि आएको म्याम।
हजुर कहाँदेखि आउनुभयो?
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरको नाम?
हजुर श्रीमान हुनुहुन्न मेरो अहिले, नाम अन्जु लामा, अन्जु वाइफा लामा हो, बस्नु हेटौँडा हो, हेटौँडा चौकी टोल 1 नम्बर वडामा बस्छु।
नाम के हो हजुरको? अन्जु। अन्जु है त, ओके। हजुर। उम्,
74 सालदेखि मुटुको औषधि खाइरहेको थियो म्याडम।
उहुँ,
खाँदा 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 अनि पोहोरबाट मलाई हार्ट एट्याक भयो।
उहुँ,
हार्ट एट्याक भएर अनि 81 नै यहाँ गङ्गालालमा आउँदाखेरि तपाईँको जाली फेर्नुपर्छ, तपाईँले जाली फेरेन भने तपाईँलाई फेरि हार्ट एट्याक हुन्छ, तपाईँ मर्नै सम्भावना छ, 5 मिनटले बचेको भन्नुभयो।
उम्, उहुँ,
अनि भएको पैसा सिद्धिसक्यो, कमाउने कोही छैन, छोरो छ 15-16 वर्षको, अहिले 10मा पढ्दैछ, कोही छैन।
उम्।
हाम्रो परिवारमा मभन्दा माथि दिदी हुनुहुन्छ, दिदी पनि बिरामी हुनुहुन्छ, अनि बाबु म हामी 3जना मात्रै हो।
श्रीमान चाहिँ?
श्रीमान त ड्राइभर हुनुहुन्थ्यो, बित्नुभयो अहिले, 16 वर्ष भयो श्रीमान बितेको नि।
उहुँ,
बाबु 6 महिनाको थियो अनि त्यहाँबाट बित्नुभयो।
ओके।
अनि यसै गरेर दुःख गरेर औषधि गर्ने नि त्यो 8,000 आउँछ मेरो 3 महिनामा, त्यही पैसा बोकेर फलामा आउँदै जाँदै आउँदै जाँदै गर्दाखेरि अस्ति पनि हार्ट एट्याक भएछ मलाई, ब्लड सर्ट सबै चढायो।
उहुँ, उहुँ।
अनि त्यहीँ बसिरहेको छु म अहिले पनि गङ्गालालमा चाहिँ। अनि हिजो एउटा दिदीले चाहिँ गुड टिभी त्यहाँ गङ्गा म्याडम हाटमा जानु, गङ्गा म्याडमले भिडियो गरिदिनु भयो भने जे होस् धेर थोर रकम चाहिँ झर्छन् उहाँबाट, जानु न भन्नुभयो। अनि मलाई यस्तो केही चलाउन आउँदैन, मलाई त यस्तो मोबाइलहरू चलाउन आउँदैन भनेको, म नम्बर दिन्छु, फोन गर्नुहोस्, जानुहोस् न सोधी सोधी भन्नुभयो। अनि त्यही कारणले आएको म्याडम, जाली हाल्नुपर्छ भनेछ, साउनको पहिलो हप्तामा पैसा रेडी गर भनेर।
कति लाग्छ भनेछ?
अब लाग्न चाहिँ 4.5 लाख भनेछ, 1 लाख त सरकारले दिने भयो नगरपालिकाबाट, अनि हजुर विपन्नको 1 लाख आउने भयो।
उम्, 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 उम्। विपन्नको? उम्, उम्,
अनि फेरि हाम्रो यो के भन्छ स्वास्थ्य जीवन बिमा त्यो पनि छ, 2 लाख त्यताबाट गयो, मैले त्यो पैसा पनि चलाएको छैन, जेन तेन मागेरै खाएको मेरो, मैले चलाएको छैन, 2 लाख भयो।
उम्, उम्,
त्यही 2.5 लाख 2 लाखसम्म चाहिँ मलाई यस्तो गाह्रो छ। साउनको पहिलो हप्ता अपरेसन गर्नुपर्छ भनेर नाम तोकिसकेको छ।
उहुँ,
अनि बच्चा छ, बच्चाले के भन्छ, म मृगौला बेच्न पाएँ नि बरु मेरो मम्मीलाई म मृगौला बेच्थ्यो भने त्यस्तो कुराहरू भन्दाखेरि साह्रै चित्त दुख्ने। बच्चा न बाउ पनि छैन, आमा पनि छैन, देश विदेश रहनु हामी जतिले मेरो बच्चालाई टुरो हुनुबाट बचाइदिनु भयो भने म केही गरेर खान सक्थेँ म्याडम।
उहुँ,
यति एउटा जाली हाल्नु पाएँ त, त्यही हाल्नु नपाएर म यति भोक्तारेर हिँडेको छ एकदमै यस्तै।
उम्,
बच्चा छ सानो, भर्खर 10मा पढ्दैछ, त्यसले केही गर्नु सकेको छैन।
उम्,
अस्ति त हातभरि फोकै फोको उठेर आएछ, कहाँ कहाँ गयो भने त 500 रुपियाँ पैसा त पानीले भिजाएर डल्लो बनाएर पानीले भिजाएर मैले त्यो धाराको छेउमा पैसा भेट्यो मम्मी लाउनु भने। अनि भात खाने बेलामा हात यसो गरेर खान्छ, किन यसले हात लुगाएर खान्छ, सिधै खान, चम्चा लेखा हात के भएको र धुलो हाल्छु ला भने त होइन अरे। अनि पछि सुत्ने बेलामा मैले यस्तरी हेरेँ त फोकै पोको फोकै पोको रहेछ नि। बाबु तिम्रो हात के भएको भन्छौ र, तैँले पैसा नि 500 रुपियाँ ल्याइस् के भएको भने त ढुङ्गा लोड गर्नु गएको रहेछ बिदाको दिन,
ए,
शनिबार बिदाको दिन ढुङ्गा लोड गर्नु गएको छ। म कति रोएँ, पछि बच्चाले देख्यो भने नराम्रो हुन्छ भनेर त्यो सुतिसकेपछि कति रोएँ कति रोएँ। यस्तो बच्चाले यस्तो गरेर मलाई त्यो 500ले के चाहिँ एक पत्ता औषधि त आउँछ आउनु त, शनिबारै पछि जान्छु म भन्छन् बिचरा हात केही छैन। कति माया लाग्दो टिस लाग्दो छ मेरा, मलाई कति गाह्रो छ।
अनि अरू कोही छैन आफन्तहरू तपाईँलाई सहयोग गर्ने, माइतीहरू,
कोही छैन। जेठा माइती भने बुवा आमा बित्नु भयो, दाइ भाउजूले त त्यही हो, 10,000 माग्यो भने 5,000 फालिदिनुहुन्छ, त्यसले केही न केही हेर्ने कोसिसै गर्दैन। घरमा त कोही छैन, सासू ससुरा कोही छैन, एउटा दिदी छ, दिदीको बच्चा छैन, म हो दिदी पछि बिहे गरेको म, हामी तिनजना छ। मेरो यहीँ छ कागज मृत्यु दर्द, दिदी म बाबु हामी तिनजना मात्रै हो। दिदी चाहिँ बिरामी छ, ऊ चाहिँ जे होस् मेरो जस्तो बिरामी त होइन, उहाँको चाहिँ अब ढाड खुट्टा दुख्ने, अब त्यो त बुढेसकालको बिरामी हो।
जग्गा जमिनहरू छैन?
जग्गा जमिन त छ यो पहाडको, बिक्री हुँदैन म्याडम भन्ने बेलामा अस्ति नै बिक्री गरौँ भनेको मान्छे आउँदैन। पहाडमा यो टिस्टुङ पालुङ भन्ने ठाउँमा छ न त के गर्ने। यसले गर्दा साह्रै बच्चाले गर्दाखेरि साह्रै उ भयो।
ओके, के भन्न चाहनुहुन्छ त?
मैले चाहिँ यहाँ आउँदाखेरि अलिअलि कतैबाट देश विदेश रहनुहुने मेरो लागि भन्दा नि त्यो बच्चाको लागि हालिदिनु भयो भने म केही वर्ष त्यो बच्चाले भनौँ न केही 12-13 पास गर्नु पाएर बच्चाले केही कमाउनु सक्यो भने त त्यसपछि त खान सक्ला नि त। म यो बच्चाको लागि भए नि 2-4 वर्ष बच्यो भने हुने भनेर म्याडम म यहाँसम्म आएको, नभए म अलिअलि राहत सहयोग पाउँछ कि भनेर आएको।
अब हामीले पनि तपाईँको कुराहरू राखिदिने हो होइन, अब त्यो सहयोग गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँहरूकै हातमा हुन्छ होइन।
हजुर हजुर
अब फेरि तपाईँलाई तपाईँको नाममा सहयोगहरू आयो भने डेफिनेटली हामी बोलाएर तपाईँलाई हस्तान्तरण गर्नेछौँ।
हजुर।
अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तिममा मैले त्यही भनेको, अब मेरो लागि नि नमस्कार गर्छु सबैजनालाई। त्यो बच्चाको लागि भयो भने अलिअलि सहयोग गर्नुभयो भने मेरो अपरेसन गरिसकेपछि त केही न केही त्यो बच्चालाई त बाउबाट त छिन्यो छिन्यो, आमाबाट त छिन्नु नै सक्दैन भने त्यही भन्न चाहन्छु मेरा। म बच्न चाहन्छु, म बच्चाको लागि भए पनि, बच्चा सानो छ।
हुन्छ, हस् हस्, thank you so मच.
हस् हस्
हामी आशा गरौँ होइन चाँडै तपाईँको उपचार होस् र तपाईँ चाँडै निको हुनुहोस्, हामी त्यही आशा गरौँ है त।
हजुर हस्।
हस्, thank you.
बच्चाले के भन्छ, म मृगौला बेच्न पाएँ नि बरु मेरो मम्मीलाई म मृगौला बेच्थ्यो भने त्यस्तो कुराहरू भन्दाखेरि साह्रै चित्त दुख्ने। बच्चामा बाउ पनि छैन, आमा पनि छैन, देश विदेश रहनु हाल्नु जतिले मेरो बच्चालाई टुरो हुनुबाट बचाइदिनु भयो भने म केही गरेर खान सक्थेँ म्याडम। यति एउटा जाली हाल्नु पाएँ त, त्यही हाल्नु नपाएर म यति भोक्तारेर हिँडेको छ एकैजना यस्तै। माइती भने बुवा आमा बित्नु भयो, दाइ भाउजूले त त्यही हो, 10,000 माग्यो भने 5,000 फालिदिनुहुन्छ, त्यसले केही न केही हेर्ने कोसिसै गर्दैन। घरमा त कोही छैन, सासू ससुरा कोही छैन, एउटा दिदी छ, दिदीको बच्चा छैन, म हो दिदी पछि बिहे गरेको म, हामी तिनजना छ। मेरो यहीँ छ कागज।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्ते।
नमस्ते हजुर, म हेटौँडादेखि आएको म्याम।
हजुर कहाँदेखि आउनुभयो?
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरको नाम?
हजुर श्रीमान हुनुहुन्न मेरो अहिले, नाम अन्जु लामा, अन्जु वाइफा लामा हो।
नाम के हो हजुरको? हजुर हजुर होइन, ओके।
बस्नु हेटौँडा हो, हेटौँडा चौकी टोल 1 नम्बर वडामा बस्छु।
हजुर।
74 सालदेखि मुटुको औषधि खाइरहेको थियो म्याडम। खाँदा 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 अनि पोहोरबाट मलाई हार्ट एट्याक भयो। हार्ट एट्याक भएर अनि एक्कासी नै यहाँ गङ्गालालमा आउँदाखेरि तपाईँको जाली फेर्नुपर्छ, तपाईँले जाली फेरेन भने तपाईँलाई फेरि हार्ट एट्याक हुन्छ, तपाईँ मर्नै सम्भावना छ, 5 मिनटले बचेको भन्नुभयो। अनि भएको पैसा सिद्धिसक्यो, कमाउने कोही छैन, छोरो छ 15-16 वर्षको, अहिले 10मा पढ्दैछ, कोही छैन। हाम्रो परिवारमा मभन्दा माथि दिदी हुनुहुन्छ, दिदी पनि बिरामी हुनुहुन्छ, अनि बाबु म हामी 3जना मात्रै हो।
श्रीमान चाहिँ?
श्रीमान त ड्राइभर हुनुहुन्थ्यो, बित्नुभयो अहिले, 16 वर्ष भयो श्रीमान बितेको। बाबु 6 महिनाको थियो अनि त्यहाँबाट बित्नुभयो।
ओके।
अनि यसै गरेर दुःख गरेर औषधि गर्ने नि त्यो 8,000 आउँछ मेरो 3 महिनामा, त्यही पैसा बोकेर फलोअप आउँदै जाँदै आउँदै जाँदै गर्दाखेरि अस्ति पनि हार्ट एट्याक भएछ मलाई, ब्लड सर्ट सबै चढायो। अनि त्यहीँ बसिरहेको छु म अहिले पनि गङ्गालालमा चाहिँ। अनि हिजो एउटा दिदीले चाहिँ गुड टिभी त्यहाँ गङ्गा म्याडम हाटमा जानु, गङ्गा म्याडमले भिडियो गरिदिनु भयो भने जे होस् धेर थोर रकम चाहिँ झर्छन् उहाँबाट, जानु न भन्नुभयो। अनि मलाई यस्तो केही चलाउन आउँदैन, मलाई त यस्तो मोबाइलहरू चलाउन आउँदैन भनेको, म नम्बर दिन्छु, फोन गर्नुहोस्, जानुहोस् न सोधी सोधी भन्नुभयो। अनि त्यही कारणले आएको म्याडम, जाली हाल्नुपर्छ भनेछ, साउनको पहिलो हप्तामा पैसा रेडी गर भनेर।
कति लाग्छ भनेछ?
अब लाग्न चाहिँ 4.5 लाख भनेछ, 1 लाख त सरकारले दिने भयो नगरपालिकाबाट, अनि हजुर विपन्नको 1 लाख आउने भयो।
विपन्नको।
अनि फेरि हाम्रो यो के भन्छ स्वास्थ्य जीवन बिमा त्यो पनि छ, 2 लाख त्यताबाट गयो, मैले त्यो पैसा पनि चलाएको छैन, जेन तेन मागेरै खाएको मेरो, मैले चलाएको छैन, 2 लाख भयो। त्यही 2.5 लाख 2 लाखसम्म चाहिँ मलाई यस्तो गाह्रो छ। साउनको पहिलो हप्ता अपरेसन गर्नुपर्छ भनेर नाम तोकिसकेको छ। अनि बच्चा छ, बच्चाले के भन्छ, म मृगौला बेच्न पाएँ नि बरु मेरो मम्मीलाई म मृगौला बेच्थ्यो भने त्यस्तो कुराहरू भन्दाखेरि साह्रै चित्त दुख्ने। बच्चा न बाउ पनि छैन, आमा पनि छैन, देश विदेश रहनु हामी जतिले मेरो बच्चालाई टुरो हुनुबाट बचाइदिनु भयो भने म केही गरेर खान सक्थेँ म्याडम। यति एउटा जाली हाल्नु पाएँ त, त्यही हाल्नु नपाएर म यति भोक्तारेर हिँडेको छ एकैजना यस्तै। बच्चा छ सानो, भर्खर 10मा पढ्दैछ, त्यसले केही गर्नु सकेको छैन। अस्ति त हातभरि फोकै फोको उठेर आएछ, कहाँ गएको भने त 500 रुपियाँ पैसा त पानीले भिजाएर डल्लो बनाएर पानीले भिजाएर मैले त्यो धाराको छेउमा पैसा भेट्यो मम्मी लाउनु भने। अनि भात खाने बेलामा हात यसो गरेर खान्छ, किन यसले हात लुगाएर खान्छ, सिधै खान, चम्चाले खा, हात के भएको र धुलो हाल्छु ला भने त होइन अरे। अनि पछि सुत्ने बेलामा मैले यस्तरी हेरेँ त फोकै फोको फोकै फोको रहेछ नि, बाबु तिम्रो हात के भएको भन्छौ र, तैँले पैसा नि 500 रुपियाँ ल्याइस् के भएको भने त ढुङ्गा लोड गर्नु गाह्रो छ बिदाको दिन,
ए
शनिबार बिदाको दिन ढुङ्गा लोड गर्नु गएको छ। म कति रोएँ पछि बच्चाले देख्यो भने नराम्रो हुन्छ भनेर त्यो सुतिसकेपछि कति रोएँ कति रोएँ। यस्तो बच्चाले यस्तो गरेर मलाई त्यो 500ले के चाहिँ एक पत्ता औषधि त आउँछ, आउनु त शनिबारै पछि जान्छु म भन्छन् बिचरा, हात केही छैन। कति माया लाग्दो टिस लाग्दो छ मेरो, मलाई कति गाह्रो छ,
अनि अरू कोही छैन आफन्तहरू तपाईँलाई सहयोग गर्ने, माइतीहरू,
कोही छैन। जेठा माइती भने बुवा आमा बित्नु भयो, दाइ भाउजूले त त्यही हो, 10,000 माग्यो भने 5,000 फालिदिनुहुन्छ, त्यसले केही न केही हेर्ने कोसिसै गर्दैन। घरमा त कोही छैन, सासू ससुरा कोही छैन, एउटा दिदी छ, दिदीको बच्चा छैन, म हो दिदी पछि बिहे गरेको म, हामी 3जना छ। मेरो यहीँ छ कागज मृत्यु दर्ता, दिदी म बाबु हामी 3जना मात्रै हो। दिदी चाहिँ बिरामी छ, ऊ चाहिँ जे होस् मेरो जस्तो बिरामी त होइन, उहाँको चाहिँ अब ढाड खुट्टा दुख्ने, अब त्यो त बुढेसकालको बिरामी हो।
जग्गा जमिनहरू छैन?
जग्गा जमिन त छ यो पहाडको, बिक्री हुँदैन म्याडम भन्ने बेलामा अस्ति नै बिक्री गरौँ भनेको मान्छे आउँदैन। पहाडमा यो टिस्टुङ पालुङ भन्ने ठाउँमा छ, छन त के गर्ने। यसले गर्दा साह्रै बच्चाले गर्दाखेरि साह्रै उ भयो।
ओके, के भन्न चाहनुहुन्छ त?
मैले चाहिँ यहाँ आउँदाखेरि अलिअलि कतैबाट देश विदेश रहनुहुने मेरो लागि भन्दा नि त्यो बच्चाको लागि हालिदिनु भयो भने म केही वर्ष त्यो बच्चाले भनौँ न केही 12-13 पास गर्नु पाएर बच्चाले केही कमाउनु सक्यो भने त त्यसपछि त खानु सक्ला नि त। म यो बच्चाको लागि भए नि 2-4 वर्ष बच्यो भने हुने भनेर हो म्याडम म यहाँसम्म आएको, नभए म अलिअलि राहत सहयोग पाउँछ कि भनेर आएको।
अब हामीले पनि तपाईँको कुराहरू राखिदिने हो होइन, अब त्यो सहयोग गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँहरूकै हातमा हुन्छ होइन।
हजुर हजुर
अब फेरि तपाईँलाई तपाईँको नाममा सहयोगहरू आयो भने डेफिनेटली हामी बोलाएर तपाईँलाई हस्तान्तरण गर्नेछौँ।
हजुर।
अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तिममा मैले त्यही भनेको, अब मेरो लागि नि नमस्कार गर्छु सबैजनालाई। त्यो बच्चाको लागि भए पनि अलिअलि सहयोग गर्नुभयो भने मेरो अपरेसन गरिसकेपछि त केही न केही त बच्चालाई त बाउबाट त छिन्यो छिन्यो, आमाबाट त छिन्नु नै सक्दैन भने त्यही भन्न चाहन्छु म्याडम। म बच्न चाहन्छु, म बच्चाको लागि भए पनि, बच्चा सानो छ।
हुन्छ, हस् हस्, thank you so मच.
हस् हस्
हामी आशा गरौँ होइन चाँडै तपाईँको उपचार होस् र तपाईँ चाँडै निको हुनुहोस्, हामी त्यही आशा गरौँ है त।
हजुर हस्।
हस्, thank you.